नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
संघीय निजामती विधेयक प्रतिनिधि सभाबाट पारित भएसँगै अब अवकाश प्राप्त कर्मचारीले 2 वर्ष अघि कुनै पनि नियुक्ति नपाउने भएका छन्। विधेयकमा सरकारी सेवाबाट अवकाश पाएका कुनै पनि कर्मचारीले संवैधानिक निकायमा पदाधिकारी हुन, कूटनैतिक क्षेत्रमा जान र न्यायाधीश हुन अवकाश वा राजीनामा गरेको 2 वर्ष पूरा गरेको हुनुपर्ने व्यवस्था गरिएको छ। यो व्यवस्था हटाउन प्रधानमन्त्री केपी शर्मा ओलीसहित उच्च तहका कर्मचारीहरू लागेका थिए, तर उनीहरूले हटाउन सकेनन्। यही प्रावधानका कारण विधेयक पारित हुन समेत ढिलाइ भएको थियो। अब अवकाशको उमेर 58बाट 60 वर्ष हुने भएको छ। यो व्यवस्था चरणबद्ध रूपमा लागू हुने विधेयकमा उल्लेख छ। विधेयक लागू भएको पहिलो आर्थिक वर्षमा 58 वर्षमा अवकाश हुनेछ भने दोस्रो वर्षमा 59 वर्ष र तेस्रो आर्थिक वर्षदेखि 60 कायम हुनेछ। पारित विधेयकमा सेवा प्रवेशका लागि पुरुषका लागि अधिकतम उमेर यसअघि झैँ 35 वर्ष नै कायम भएको छ। महिलाको हकमा भन्ने 1 वर्ष कम गरेर 39 वर्ष राखिएको छ। आज र भोलि पश्चिमी नेपालका विभिन्न 12 जिल्लामा भारी वर्षा हुने भन्दै त्यसबाट उच्च सतर्क रहन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार सुदूरपश्चिम प्रदेशको बैतडी, डडेलधुरा, डोटी, अछाम, कैलाली र कञ्चनपुर, कर्णाली प्रदेशको सुर्खेत, दैलेख र सल्यान, लुम्बिनी प्रदेशको बाँके, बर्दिया र दाङमा भारी वर्षाको जोखिम रहेको छ। अन्य प्रदेशका उच्च पहाडी क्षेत्रमा 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको र त्यसबाट हुन सक्ने क्षतिबाट उच्च सतर्क रहन प्राधिकरणले आग्रह गरेको छ। 22औं राष्ट्रिय धान दिवस आज देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। आजका दिन खेतमा रोपाई गरी दही चिउरा खाने भएकाले यस दिनलाई दही चिउरा खाने दिनका रूपमा पनि मनाउने गरिन्छ। सरकारले आज खुमलटार स्थित कृषि अनुसन्धान परिषदको फार्ममा विशेष कार्यक्रम गरेर धान दिवस मनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल उच्च ज्वरोले अस्वस्थ भएका छन्। थाइल्यान्डबाट फर्किएका मन्त्री पौडेललाई उपचारका लागि वीर अस्पताल भर्ना गरिएको छ। थाइल्यान्ड जानु अघि नै ज्वरो आएको र अहिलेसम्म ठिक नभएको अस्पताल स्रोतले जानकारी गराएको छ। काठमाडौँ जिल्ला अदालतबाट हतकडीसहित एकजना थुनुवा फरार भएका छन्। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका एक घर भई काठमाडौँको गङ्गबु बस्ने 21 वर्षीय निराजन जङ ठकुरी भन्ने दशरथ शाही आज फरार भएका हुन्। अदालतमा बहस भइरहेका बेला टोयलेट जाने निहुमा उनी हतकडीसहित फरार भएका हुन्। नेकपा एकीकृत समाजवादीले अध्यक्ष माधव नेपालमाथि लागेको मुद्दाका विषयमा जथाभावी नबोल्न चेतावनी दिएको छ। नेत्री रामकुमारी झाँक्रीले शनिबार लुम्बिनीमा नेपालमा कटाक्ष गर्दै कडा अभिव्यक्ति दिएपछि महासचिव घनश्याम भूषालले नेतृत्वका विषयमा पार्टीले संस्थागत रूपमा नै निर्णय गर्ने भएकाले आफू खुसी नबोल्न नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएका हुन्। झाँक्रीले नेतृत्वमाथि प्रश्न उठाएकाले अर्ली महाधिवेशनमा जानुपर्ने प्रस्ताव गरेकी थिइन्। बागलुङमा पहिरोले विद्यालय भवन भत्किँदा पठन पाठन प्रभावित बनेको छ। बागलुङको बरीघाट गाउँपालिका 4 स्थित नैतुल आधारभूत विद्यालयको भवन भत्किँदा पठन पाठन प्रभावित भएको हो। हिजो शनिबारदेखि परेको अविरल वर्षाका कारण विद्यालय माथिदेखि खसेको पहिरोले दुईवटा भवनका 4 कक्षा कोठामा पूर्ण रूपमा क्षति पुगेको छ। कर्णाली प्रदेश सरकारले कर्णालीका सबै प्रदेश निर्वाचन क्षेत्रमा सुविधा सम्पन्न आवासीय विद्यालय बनाउने भएको छ। प्रदेश सरकारले स्थानीय तहको समझदारीमा एक प्रदेश एक निर्वाचन आवासीय सुविधासहितका विद्यालय विकास कार्यक्रम सञ्चालन गर्ने भएको हो। यसका लागि प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 मा 6 करोड रुपैयाँ बजेट व्यवस्था गरेको छ। कर्णालीमा 24वटा प्रदेश निर्वाचन क्षेत्र रहेका छन्। यी सबै निर्वाचन क्षेत्रमा प्रदेश सरकारले सुविधासहितका ठूला आवासीय विद्यालय बनाउन लागेको हो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको सुधार देखिएको छ। आज नेप्से परिसूचक 26.53 अङ्कले बढेर 2622.28 को बिन्दुमा कायम भएको हो। र थाइल्यान्डमा जारी ACC under 16 East Zone Cup cricket प्रतियोगितामा नेपालले इन्डोनेसिया विरुद्ध प्रभावशाली जित हासिल गरेको छ। आज भएको खेलमा नेपालले इन्डोनेसियालाई 370 रनले पराजित गरेको थियो। टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 5 विकेट गुमाएर 420 रन बनाएको थियो। 421 रनको लक्ष्य पछ्याएको इन्डोनेसिया 24.3 ओभरमा केवल 50 रन जोड्दा अल आउट भएको थियो। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।